नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो भू राजनीतिक द्वन्द्वसँगै यो द्वन्द्वले उत्तर होस् या दक्षिण दुवै केन्द्रित छन्। तर मैले जहिले पनि भने, हिटलरले भने जस्तो त दक्षिणी छिमेकीको चिन्तन के छ भन्दा यो संसारको सबैभन्दा घटिया जाति रहेको हुनाले, सम्भवतः हो अर्काको अस्थिरतामा रमाउने हुनाले र विशेषतः अहिलेको गतिविधि उत्तरी छिमेकी चिन लक्षित भएको हुनाले ऊ मौन रहेको हुन सक्छ। र यति बेला सरकारले जो हिजो मात्रै चिनियाँ टोली काठमाडौँमा आएको छ, यसै समयमा विशेष गरी नेपालका केही बौद्ध गुम्बाहरू जस्तोमा चिनिया लामाहरू चाहिँ के भन्दा बस्ने प्रचलन छ। त्यस्ता केही गुम्बाहरू छन् जस्तो अब यो बौद्धनाथको बौद्ध गुम्बादेखि लिएर यस्ता केही महत्त्वपूर्ण गुम्बाहरू छन्, तिनमा त्यसरी बस्ने प्रचलन छ। त्यो अब रणबहादुर शाहकै समयदेखिको हो, त्यो अहिलेको होइन, किनभने राजा रणबहादुर शाहकै समयदेखिको त्यो प्रचलन हो। जस्तो नेपाल एकीकरणमा तपाईँको के छ भने जस्तो तिब्बती लामाहरूमा स्यामरपा लामाहरूको सहयोग छ नेपाल एकीकरणमा, तर दलाई लामाहरूको छैन, होइन। त्यसले त्यो स्यामरपा लामासँग सम्बन्ध रहेको त्यति बेला किनभने एकीकरणमा सघाएको हुनाले विभिन्न गुठीहरू र विभिन्न गुम्बाहरूमा त्यति बेलादेखि नै उनीहरूलाई व्यवस्थापन गरिएको त्यो निरन्तरता हो। त्यसको निरन्तरता अहिलेसम्म छ, होइन, अहिलेसम्म त्यसको निरन्तरता थियो। तर यसपटक अब त्यो वर्तमान सरकारले करिब करिब तोड्ने निष्कर्षमा पुगेको देखिएको छ। र भर्खरै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको गुठी संस्थानले चिनिया लामा भूपति वज्रले हटाउने तयारी गरेको छ र यो 5 वर्षका लागि नियुक्त भएका चिनिया लामालाई 3 वर्षको कार्यकाल बाँकी छँदै हटाउन लागि यो घटना हो। र यो सम्भवतः मलाई लाग्छ अहिले आएको चिनिया टोलीलाई दिएको उपहार जस्तो लाग्छ, किनभने जो भर्खरै चिनिया टोली आएको छ हिजो मात्रै, यसै समयमा लामालाई हटाउने निर्णय गरेको छ। र चिनिया लामालाई भूमि व्यवस्था मन्त्री कुमार इङ्नामको पहलमा हटाउन लागि हो। र तपाईँहरूलाई याद होला, यो कुमार इङ्नाम विशेष गरी यो डाक्टर युवराज सङ्ग्रौलाको जो कलेज छ त्यो कलेजका व्यक्ति हुन्। यिनलाई एकाएक अब यो भूमि व्यवस्था मन्त्री बनाइएको थियो। र वास्तवमा हुन त अब युवराज सङ्ग्रौला चाहिँ एकदम राष्ट्रवादी ब्यानरमा देख्नु भएको थियो, त्यो उहाँहरूसँग सल्लाह नगरिकन यो भूमि व्यवस्था मन्त्री कुमार इङ्नाम त्यहाँ गएका छैनन्, किनभने उहाँहरूकै कलेजमा आबद्ध व्यक्ति हुन् र उनले यो हटाउन थालेका छन्। र चिनिया लामाले हटाउने निर्णयको पछाडि विशेष त स्वतन्त्र तिब्बत आन्दोलनको आशंका गरिन्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई जहिले पनि भने चिनियाहरू एकदम कम खर्चमा उनीहरू सूचना लिने र त्यसलाई त्यही अनुसार यहाँ मान्छे किन्न सकिन्छ भने उनीहरू मनस्थितिमा छन्। मैले यो जहिले पनि भनेको जबसम्म नेपालको चिनिया दूतावास डिप स्टेटबाट बाहिर निस्कँदैन र नेपालको सुरक्षा निकायभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई उसले तोड्न सक्दैन तबसम्म परिणामहरू आउँदैन भन्ने कुरा करिब हुन त यो छोटा मुख बडा बात होला, किनभने हामी जस्ता भुइँ मान्छेले भनेको कुरा भन्ने होला तपाईँहरूलाई। सम्भवतः ती कुराहरू अहिले प्रमाणित हुँदै गएका छन्। र यो पछिल्लो त्यो चिनिया लामालाई हटाउने निर्णय त्यसमध्येको एउटा हो। अब योभन्दा पहिला आमाको नाममा नागरिकता स्वतन्त्र तिब्बत पक्षधरहरूलाई दिने निर्णय त सरकारले गरिसकेको छ। अब अहिले आएर चिनिया लामालाई हटाउने निर्णयमा यो सरकार पुगेको छ र भूमि व्यवस्था मन्त्री कुमार इङ्नाम जस्तो युएसएड आइडीको लगानी त्यो युवराज सङ्ग्रौलाको कलेजमा भएको कुरा त सबैलाई जानकारी नै थियो। तर यो भूमि व्यवस्था मन्त्री पनि त्यहीँकै हुन् होइन, त्यहीँ त्यो टिमबाटै गएका हुन् है। भने नेपालमा मैले भने नि चिनियाहरूले कस्ता मान्छे बोक्छन् भन्ने कुरा अब योभन्दा मैले धेरै टिप्पणी गरिनँ। मैले किन भन्दा योभन्दा पहिला पनि धेरै पटक टिप्पणी गरेका थिएँ। एउटा ठगले त यो चीन विरोधी भनेर लेख्यो, त्यो ड्रागन अनलाइन भन्ने त्यो सालीको नाममा चाहिँ दर्ता गरेको छ। चीन पठाउँछु भन्दै 1-1 लाख रुपियाँ उठाएर 3 पटक चाहिँ यो ठगी धन्दामा के भन्दा हनुमान ढोका पनि गएको छ होइन। त्यो लेखाउने चाहिँ प्रेमसागर पौडेल भन्ने, हामी पनि बुझ्छौँ यस्ता मान्छेहरू त्यो कसका पछाडि त्यो आइमाईले लेखाएको छ भन्ने कुरा। र यहाँको चिनिया दूतावासले पालेको यस्तै बेकुफहरू हो होइन। अब विष रोपेपछि अमृत त फल्दैन। अब त्यो उसले गरेको बेकुफीको परिणाम त उसले भोग्नुपर्छ होइन। सम्भवतः त्यो परिस्थिति अब अहिले सिर्जना भएको देखिन्छ। ल जस्तो चिनिया लामा के भन्दा तिब्बत स्वतन्त्रताका पक्षपाती होइनन्। जस्तो लामाहरूमा पनि सबै बौद्ध धर्मावलम्बीहरू त्यस्तो छैनन्। जस्तो यहाँ कतिपय गुम्बाहरू विवादास्पद भए पनि सबै गुम्बाहरू त्यस प्रकारका छैनन् होइन। र अब उनलाई हटाएर त्यहाँ स्वतन्त्र तिब्बत पक्षधरका के भन्दा हार्डलाइनर चिनिया लामालाई हटाएर हार्डलाइनर लामालाई त्यहाँ के भन्दा नियुक्ति गर्न चाहिँ खोजिएको छ। यो हिजो मात्र जो चिनिया टोली आयो, उच्च स्तरीय टोली, त्यसको पूर्व सन्ध्यामा यो निर्णय भएको छ। त्यो पनि जो अहिलेका भूमि सुधार मन्त्री छन् यो निर्णय लिने उनी कुमार इङनाम, जो सबभन्दा बढी तपाईँको चिनियाहरूको भात खाने डाक्टर युवराज सङ्ग्रौलाको कलेजकै व्यक्ति हुन्। मैले योभन्दा धेरै भन्दा किन मैले त्यसै भनेको होइन कि चिनियाहरू भनेको यो मैले यो रक्तचन्दन तस्कर, सुन तस्कर बोक्ने र एकदम सस्तोमा उसले केही पनि गुमाउनु नपर्ने, उसले गरिरहेको धन्दा चाहिँ त्यो थियो। र सम्भवतः यो दिएको जवाफ हो यो सरकारले होइन। यो सरकारले अब तपाईँको के भन्छ दिएको जवाफ हो। अब हामीले पनि धेरै टाउको चाहिँ किन दुखाउनु, तपाईँको अब जरुरी रहेन भने हामीले जहिले पनि उत्तरतर्फ हेर्छौँ होइन। ऊ जहिले पनि के भन्दा दलाल खोजेर बसिरहेको हुन्छ, ढुकेर बसिरहेको हुन्छ। जस्तो अहिले पनि के भन्दा ठ्याक्क अब चुनावको पूर्व सन्ध्यामा ऊ ढुक्न आइपुगेको, कसलाई बोक्दाखेरि हुन्छ भनेर, अरू त उसको त केही पनि छैन होइन। त्यही पश्चिमाको मान्छे लगेको छ, त्यही इन्डियन रहको मान्छेले। अब एउटा म तपाईँहरूलाई कतिसम्म भने नेकपा एमालेको केन्द्रीय सदस्य, अब अहिले त ऊ टिकट नपाएको भएर रुवाबासी छ, दैलेखतिरको, मैले नाम चाहिँ यति भएपछि बुझ्नुहुन्छ, त्यो नेमकिपाबाट एमाले भएको, त्यो पुरै रहेको जासुस। जस्तो माधव नेपालकोमा बस्यो, सबै सूचना इन्डियन पुर्याउँदो रहेछ। त्यसपछि योभन्दा अगाडिको जो लेडिज राजदूत हुनुहुन्थ्यो याङछे, उहाँले त्यसले त सबै सूचना इन्डियन एम्बेसी पुर्याउँदो रहेछ, त्यसलाई राखेपछि त्यससँग बसेर कुरा हुँदैन भनेपछि माधव नेपालजीले त्यसलाई हटाउन थाल्नुभयो। हटाउन थालेपछि ऊ एमालेमा गयो। पछि चिनियाहरूले प्रदीप गेवाली सँगसँगै उसैले बोलाएको थियो, अनि उसैले ओली बहुदलीय जनवाद र ओलीको नयाँ नेपाल भन्ने कार्यपत्र प्रस्तुत गर्ने उही। तपाईँ हेर्नुहोस् भनेपछि चाइनिजहरूको यो हो कि जस्तो एउटा पुस्तक कान्तिपुरको सम्पादक जसलाई इन्डियन खुफिया एजेन्सीले लेखायो, चाइनिजहरूले त्यसैले लेखायो होइन। अब चिनियाहरूको यस्तो धन्दा त्यो करिब करिब चल्दैन, किनभने अब यहाँ सत्य बोल्दा तितो हुन्छ र तितो यथार्थ हुन्छ होइन। र यहाँ जो जति चिनिया विशेषज्ञ भन्ने छन् नि ती सबै सिआइएका मान्छेहरू। अब यहाँको टेलिभिजनले कसलाई ल्याउँछ? यहाँका चल्दा फिर्दा नेपालका मूलधारका भन्नेहरूले कसलाई ल्याउँछ? त्यो पश्चिमाको मान्छेलाई ल्याउँछ होइन। त्यसले यो जवाफ हो जस्तो लाग्छ मलाई। अब चिनियाहरूलाई यसरी जो दोहोरो तेह्रो आजसम्म खेल्दै आएका थिए त्यसको अन्त्य पनि हो जस्तो लाग्छ। जो गएको भदौ 23 र 24 गते जो जेनजी विद्रोह भयो, जसमा अब स्वतन्त्र तिब्बत अभियन्ताहरूको संलग्नता एउटा विवादास्पद विषय रह्यो होइन। किनभने अब यो सबैको फेरि तालिम गर्ने ठाउँ त के भन्दा भारत हो। भारतको चक्राटा नजिकको देहरादुन, जहाँ खाम्पा विद्रोहीहरूलाई पनि तालिम दिन्छ, जहाँ नेपालका माओवादी सीमापार आतङ्ककारीलाई पनि तालिम दिएको छ र जहाँ लिट्टेहरूलाई पनि तालिम दिएको छ, जहाँ बङ्गलादेश मुक्ति बाहिनीलाई पनि तालिम दिएको छ। यो त सरोजा अधिकारीले जासुसीको जालोमा पनि उल्लेख गर्नुभएको छ। विवेक शाहले मैले देखेको दरबार र दरबारबाट मैले देखेको नेपाल भन्ने पुस्तकमा पनि यो कुरा उल्लेख छ। जस्तो अहिले यहाँ रामप्रताप सिंहहरू हिँडिरहेका छन् रहका मान्छेहरू हिन्दूको ब्यानरमा, विशेष त राजाको ब्यानरमा, त्यो ठ्याक्कै फ्री तिब्बतसँग जोडिएको छ। यो ठ्याक्कै तपाईँ हेर्नुहोस् न, यसमा यो फ्री तिब्बत मुभमेन्टमा त्यो रामप्रताप सिंह भन्ने व्यक्तिसँग जोडिएका हिन्दू र राजावादी भन्ने अभियन्ताहरू कोही जानेर कोही नजानेर त्यहाँ चाहिँ के भन्दा संलग्न छन्। यसको नसो त्यहाँसम्म छ। भनेपछि यसको नसो कहाँ छ भन्दा भारतीय खुफिया एजेन्सी रसम्म छ। यसको नसा भारतीय खुफिया एजेन्सी रसम्म छ भनिसकेपछि अब जो यहाँ भन्छन् नि चीन र भारत एक ठाउँमा आए, अहिले भर्खर राजा हुन्छ, अहिले भर्खर हुन्छ भन्छ नि, नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउन सम्भवै छैन र अब चिनियाहरूलाई पनि मौन रहेर सम्भव छैन। जस्तो बङ्गलादेश पाकिस्तान जस्तो होइन कि नेपाल, नेपालको त राणाकालदेखिको छ। नेपालको वेस्टर्न जग भनेको अहिलेदेखिको होइन, यो राणाकालदेखिको, जङ्गबहादुर राणादेखिको होइन। जबसम्म त्यो स्पेसल अमेरिकी जो त्यति बेलाको ब्रिटिस लिगेसी भयो, यो पछिल्लो चाहिँ के भन्दा यो संयुक्त राष्ट्रसङ्घदेखि लिएर विविध मञ्चहरू भारतको मानार्थदेखि लिएर विविध मञ्चहरूमा हुँदाहुँदै यो इन्डो वेस्टमा परिणत भयो होइन। किन भन्दा दरबार हत्याकाण्ड भनेको त सानो होइन, यो निकोलस मादुरोको जस्तो होइन कि यो बसर अल असद या शेख हसिना वाजेदको जस्तो होइन। भित्र भएका राजा वीरेन्द्रले भित्र राखेको 5-7 जना परिवार सङ्कट पऱ्यो भने निर्वासनमा जानका निमित्त तयारी साथ राखेको, त्यो हेलिप्याडबाट भाग्न पनि नदिएको अवस्था हो 2058 साल ज्येष्ठ 19 को। भनेपछि त्यस्तो इन्ट्याक्ट अब राणा केन्द्रित अमेरिकी स्पेसल टास्क फोर्स नेपालमा छ होइन। त्यसले जबसम्म त्यो तोड्दैन चिनियाहरूले तबसम्म परिणाम उसको यस्तै हो। त्यसले हुन त अब त्यो चर्चा थियो 22 र 23 गते नै स्वतन्त्र तिब्बत अभियन्ताहरूको संलग्नता रहेको चर्चा आयो, तर यस विषयमा सरकारले कुनै आयोग पनि बनाएन र कुनै अनुसन्धान पनि अगाडि बढाएन। बरु केही आरएसएसका एजेन्टहरूलाई उनीहरूले पत्रकार सम्मेलन गर्न लगाए हिन्दू बौद्ध ब्यानरका, विशेष त ती देख्दा राजावादी ब्यानरमा देखिन्छ, ती राजावादी होइन। जस्तो यो राप्रपा के हो भन्दाखेरि ठ्याक्कै जियोनिस्ट हो, इजरायली जियोनिस्टसँग जोडिएको, यो आइडियोमा हुँदै इजरायली जियोनिस्टसँग जोडिएको र त्यही दरबार हत्याकाण्ड गराउने तत्त्वसँग जोडिएको। यो कुनै तपाईँको यसलाई धर्म सर्मको कुनै सरोकार छैन। त्यसकारण जस्तो यो जियोनिस्टहरूले यसलाई धार्मिक ब्यानरमा यहाँ स्थापित गर्न खोजिरहेका छन्, यो आम नेपाली बौद्ध किराँत हिन्दू धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। अनि यो ठ्याक्कै इजरायली जियोनिस्ट हो र जो त्यस पार्टीसँग आबद्ध रहेको धार्मिक विभाग हेर्ने व्यक्ति र केही मण्डली कुण्डली जगल्टीहरू प्रेस कन्फरेन्स नै आए होइन। तर यो त्यसो होइन, यो त सरकारले एउटा आयोग बनाएको भए हुन्थ्यो होइन। त्यसले यो जस्तो अब यस्तो मिसनरीसँग जोडिएका मिडियाहरू पनि यस क्रममा आए होइन। हो, सबै गुम्बामा छैनन्, सबै गुम्बामा हामीले पनि छन् भनेको होइन, तर अब प्रश्न उठेपछि त छानबिनको कुरा त रह्यो। त्यो एक दुईजना तपाईँको आरएसएससँग जोडिएका पात्रहरूलाई प्रेस कन्फरेन्स गराएर र उनीहरूले नै लगानी लगाएका मिडिया र जासुस सञ्चारकर्मीका प्लेटफर्म मार्फत अन्तर्वार्ता लिएर मात्रै त्यो सफाया हुने विषय त होइन। सरकारले कहाँ के भएको छ त्यसको छानबिन समिति बनाउँदा हुन्थ्यो, तर यो सरकारले बनाए। जस्तो हामीले पहिलेदेखि भनेको छौँ, दरबार हत्याकाण्डको समयमा चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ, त्यसमा भारतलाई पनि के भन्दा तानेर ल्याएर राखेर, अन्यथा यस प्रकारका घटनाहरू दोहोरिन्छ। त्यसले यो चिनियाहरूको बेकुफीको कारण होइन। हामीले त्यो उठाइरहेछौँ मदन भण्डारी र दरबार हत्याकाण्ड अन्तर्राष्ट्रिय समिति बनाएर छानबिन गर्नुपर्छ भने अब चिनिया को बोकेर हिँड्छ भन्दा मदन भण्डारी मार्न सामेल रहेको गिरिजाप्रसाद कोइरालाकी छोरीलाई रक्तचन्दन तस्कर गराएर ऊ हिँड्छ। यहाँको हाम्रो तपाईँको झन् समस्या भनेको त्यो हो, होइन। त्यसले अहिले देखिएको यो परिणाम, यो बेकुफ होइन, बेकुफ चाइनिजहरूकै कारण आएको। हामीलाई लागेको चिन्ता के हो भन्दाखेरि यसले निम्त्याउने भूराजनीतिक द्वन्द्व हामी बढी चिन्तित भएको कारण चाहिँ त्यहाँनिर हो, अरू कुराले हामी चिन्तित भएको होइन। किनभने हाम्रो जस्तो मुलुक, संवेदनशील मुलुकमा अब यहाँ यस किसिमको भूराजनीतिक द्वन्द्वतर्फ अगाडि जाँदाखेरि परिस्थिति के हुन्छ भन्ने हो। जस्तो अब यो बनारसमा रहेका भारतको जासुसी निकाय रले चलाएका यो जस्तो यो पुष्पलाल भन्नेहरू छन्, तिनीहरूलाई केही पनि चाहिँदैन, पकेट खर्च दिए हुन्छ, एकदम तल्लो स्तरका खाद्य गुप्तचरहरू जो यहाँ समस्या छैन भन्छन् नि, होइन। यहाँ नेपालमा के भन्दा कुनै सङ्कटै छैन भन्छन्, परिस्थिति यहाँसम्म तपाईँको झन् आइपुगेको छ। र गएको पुसमा भूमि व्यवस्था मन्त्री कुमार इङ्नामले जो नियुक्त भए हुनुभएको थियो, उहाँमाथि एउटा अप्रमाणित आरोप लगाइएको छ। 5 करोड घुस दिएर नियुक्ति भएको भनेर आरोप लगाइएको छ, जसको कुनै प्रमाण छैन, होइन। अब त्यो हो भने त प्रमाण सरकारले देखाउनु पर्यो। र जो इङ्नाम हुन् उनी, मैले अघि नै भने युवराज सङ्ग्रौलाको जो ल कलेज छ त्यो कलेजसँग आबद्ध रहेका हुन् भने कस्तो छ जालो, होइन, कस्तो छ, मैले भने नि जालो कस्तो छ। बारबारा फाउन्डेसनको संस्थापक पनि चिनिया, होइन। अब यस प्रकारका पात्र पनि चिनिया। यहाँ हाम्रा साथीहरू भन्नुहुन्छ तपाईँको चिन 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 भन्नुहुन्छ, होइन। त्यसले नेपालको चिनिया दूतावास नै डिप स्टेट छ र सिआइएको पकड छ। यो नेपाल चीन अध्ययन केन्द्र, नेपाल चीन पारस्परिक समाज सबै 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 त्यही तपाईँको डिप स्टेटसँग जोडिएका हुन्। यो कुनै तपाईँको चाहिँ तपाईँलाई लाग्दो त्यो चाहिँ के भन्दा चिनिया नाममा भएको हुनाले ती चिनियाहरूले चलाएका हुन् भन्ने लाग्दो होला। उनीहरूले त वेस्टर्नको सूचना लिनका निमित्त किन उनीहरूले सस्तोमा कामदार चलाउने, जस्तो चिनियाहरूको के हो भन्दा सस्तो कामदार। यस प्रकारका संस्था र यस प्रकारका चिनिया दूतावाससँग जोडिएकाहरू त्यति के हुन् भन्दा सस्तो कामदारहरू, होइन। यो परिणाम त्यसकारण त्यो अहिले जो परिणाम आयो यो परिणाम स्वाभाविक रूपमा चिनियाहरूले नै निम्त्याएको हो। जस्तो चिनिया लामाको नियुक्ति र उनको कामको कुरा मात्र नभएर यसले अन्तर्राष्ट्रिय स्तरमा समेत प्रभाव पार्ने भएकोले यसलाई अत्यन्त संवेदनशील विषय मानिन्छ। जस्तो यो कस्तो हो भन्दा पशुपतिको भट्ट जस्तो हो क्या। जस्तो पशुपतिको भट्ट तपाईँको चाहिँ के भन्दा हटाएर नयाँ नियुक्ति गर्दा कत्रो विवाद भयो, करिब करिब त्यस्तै हो यो, यो सामान्य चाहिँ होइन, होइन। र चिनिया लामाको कनेक्सन तिब्बतसम्म पुग्छ र जहाँ धर्मगुरु दलाइ लामाको विवाद अन्तर्राष्ट्रिय स्तरसम्म जोडिएको छ। र जस्तो अहिले दलाइलामा भारतमा निर्वासित हुनुहुन्छ र यो बौद्ध चिनिया लामाको नियुक्ति र बर्खास्तगीले भू राजनैतिक अस्थिरता र विवाद यसले चाहिँ सिर्जना गर्छ। किनभने यो जस्तो पशुपतिको भट्टकै जस्तो सम्झनुहोस् तपाईँहरूले, होइन। र यो वास्तवमा यो अहिले देखेको होइन, अब यो फेरि एउटा परम्परा पनि तोडिँदैछ। यो रणबहादुर शाहदेखिको मैले अघि नै भने यो चिनिया लामा जो काठमाडौँको बौद्धनाथका मूल पुजारी हुनुहुन्छ र यो ऐतिहासिक कालमा विभिन्न समयमा चीनबाट नेपाल आएर बौद्ध क्षेत्रमा बसोबास गरेका बौद्ध मार्गीहरूको संस्था बौद्ध तथा मेलम्ची घ्याङ गुठीका प्रमुख चिनिया लामा हुने प्रचलन छ र चिनिया लामाको नियुक्ति गुठी संस्थाहरूले गर्छ र चिनिया लामाको पदावधि 5 वर्षको हुन्छ। र यो परम्परा रणबहादुर शाहको समयदेखिको परम्परा हो। जस्तो यो ब्रिटिस पपेट सरकार हुँदाखेरि पनि, जस्तो जङ्गबहादुर राणा कालको ब्रिटिस पपेट हुँदा पनि त्यो 104 वर्षसम्म पनि यो तोडिएको थिएन। तर अहिले यो सुशीला सरकारले अहिले यो तोड्दैछ हैन। सुशीला सरकारले अहिलेको भूमि सुधार मन्त्री हैन, मैले भने काठमाडौँ जो ल कलेज छ युवराज सङ्ग्रौलाजीको हैन, यसले अहिले यो तोड्दैछ भनिसकेपछि नेपालको चिनिया कहाँ रहेछ? अब यहाँ आरएसएसका एजेन्टहरूले हाम्रो जो एमसिसीका जो चौकीदारहरू छन्, विशेष त जासुसहरू छन् हैन, अब यस प्रकारका जासुसहरूले यहाँ त्यस प्रकारका व्यक्तिहरूले फेरि चिनिया भनेर प्रोपागन्डा गर्छ। किन एउटै केन्द्रका हुन्, दुईटै एउटै केन्द्रका हुन्, एउटा दक्षिण पश्चिमी केन्द्र भयो, अर्को उत्तर पश्चिमी केन्द्र भयो हैन। पश्चिमी केन्द्र त दुईटैको हैन, त्यसकारण त्यो पश्चिमी केन्द्रको लागि नै उनीहरूले के भन्दा चिनिया देखाइदिने कि, जस्तो यहाँका मिडियाले पनि ठ्याक्कै त्यही गर्छ। र भूपति वज्रको कार्यकाल अझ 3 वर्ष बाँकी छ र अहिले उनलाई जुन रूपमा हटाउन खोजेको यो सरकारको त के भन्दा निर्वाचन गराउने दायित्व, अब निर्वाचन गराउने दायित्व अब फागुन 21 गते निर्वाचन घोषणा गरेको छ, उम्मेदवारहरू तय भएका छन्। भनेपछि यसले अहिले यसमा किन हात हाल्यो त भन्दा यो जो चिनिया भ्रमण टोली आयो हिजो, उसलाई दिएको म्यासेज हो हैन। त्यसले विष रोपेर अमृत फल्दैन, यो चिनियाहरूले भोग्नुपर्छ। किनभने यो चिनियाहरूको व्यवहारदेखि हामीहरू पनि वाक्क छौँ। एकदम थर्ड क्लास तपाईँको चाहिँ के भन्दा सिआइडी बोकेको छ, ठगहरू बोकेको छ होइन। त्यो न राजनीतिक बुझ्छन् न कुरा बुझ्छन्, तिनको धन्दा भनेको के हुन्छ भन्दा कहाँनिर नाफा हुन्छ भन्ने भन्दा अरू हुँदैन। त्यस खालको संरचना यहाँको चिनिया दूतावासले चलाएको छ, नेपालको चिनिया दूतावासले। अनि यो परिणाम आउने भनेको यस्तै हो। र यो गुठी संस्थानका प्रशासक शैले कुँवरले चिनिया लामा भूपति वज्रलाई हटाउने वा नहटाउने भन्ने विषयमा अहिले उनले चाहिँ के भन्दा छलफल चलिरहेको बताएका छन्। र यो ठिक त्यति बेला भयो जति बेला चिनिया उच्चस्तरीय टोली नेपालमा छ हिजोदेखि, र आज यो समाचार बाहिर आएको छ हैन। हुन त नेपाल चीन तिब्बतको एउटा केन्द्र उत्तरी सीमासँग जोडिएको र बीआरआईको मूल ढोका त्यस खालको एउटा क्षेत्र भएकोले यहाँ लामो समयदेखि अब सिआइएको चलखेल रहेको कुरा अस्वाभाविक होइन। जस्तो किनभने खाम्पा विद्रोहदेखि लिएर राजा वीरेन्द्रले जो सफाया गरिदिनु भयो खम्पा गोरिल्लाहरू, त्यो समयको इतिहास तपाईँ हाम्रो अगाडि छ। र वास्तवमा खम्पा विद्रोह त्यसैको एउटा परिणति थियो। र विशेष त शीतयुद्धकालमा होइन, शीतयुद्धकालमा भारतसहित सोभियत सङ्घ पक्षधर र अन्य मुलुकमाथि निगरानीका लागि नेपाल सिआइएको पहिलो छनौट बनेको थियो। किनभने शीतयुद्धकालमा उनीहरूको लागि चीनभन्दा बढी, किन सोभियत सङ्घको कित्तामा भारत थियो, बढी उनीहरूको केन्द्र बनेको थियो। र अहिलेको नेपालको संरचना त्यही संरचना हो। र जो पुरानो ब्रिटिस संरचना हो त्यो ब्रिटिस संरचनामा यहाँ सिआइएले आफूलाई एडजस्ट गर्यो। जस्तो राणाहरू के हुन् भन्दा ब्रिटिस संरचनाका हुन्। जस्तो 7 सालपछि पनि के भयो भने मूल राजनीतिक चेन्ज भएन। जस्तो सेना राणाकै रह्यो जस्ताको तस्तै। अब राजा महेन्द्रले पनि के भन्दा दरबारमा राणा भित्र्याउनु भयो। त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने चाहना हुँदाहुँदै पनि उहाँले रत्नराज्य लक्ष्मी राणालाई त भित्र्याउनु भयो र आफ्ना छोराहरूलाई पनि राणामा बिहा गराइदिनु भयो। अब वीरेन्द्रले पनि त्यही गर्नुभयो, छोरीको बिहा त उहाँले राणामा गराइदिइसक्नु भएको थियो गोरख शमशेर राणा। तिनी गोरख शमशेर राणाले विजय कुमारलाई अन्तर्वार्ता दिए दरबार हत्याकाण्डपछि। कान्तिपुर मिडिया ग्रुपका कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका ग्रुप अन्तर्गतको नेपाल पाक्षिक त्यसको सम्पादक थिए। यो दिपेन्द्रले गरेको भनेर गोरख शमशेरले अन्तर्वार्ता दिए। त्यसैले मैले जहिले पनि भने राणाको घरमा कहीँ पनि राष्ट्रियता हुँदैन।
अब अहिले त त्यो सुरङ्गाना राणालाई फ्री टिबेटसँग जोडिएको एनजिओमा हालेको रहेछ, हेर्नुहोस्। भनेपछि यो हो क्या। त्यसले त्यो राणाहरूकोमा कुनै पनि राणाको घरमा राष्ट्रियता चाहिँ हुँदैन है। र अन्तत नेपालमा राजतन्त्र विस्थापन र दरबार हत्याकाण्डलाई 7 सालपछि जो त्रिभुवनले राणासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न खोज्नुभएको थियो, त्यो पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्ने राजा त्रिभुवनको, किन बाउले हजार असहमति भए पनि छोराछोरीको अहित चाहिँ चाहँदैन कि, किन त्यहीँनिर पस्यो सिआइए त्यहीँबाट पस्यो क्या। यसमा कुनै लुकाउनु पर्ने कुरा नै छैन। सिआइए दरबारमा कहीँबाट पस्यो भने त्यहीँबाट पस्यो। नभए बीपी कोइराला इन्टरनेसनल सोसलिस्टको मान्छेले त्रिभुवनसँग लबिङ गर्नु पर्ने कारण के थियो होइन? जस्तो त्रिभुवनसँग लबिङ गर्नुपर्ने, नेहरूले त विवाहको लागि लबिङ गर्नुपर्ने कारण त केही पनि थिएन। पछिल्लो तपाईँको दरबार हत्याकाण्ड पनि ठ्याक्कै ठ्याक्कै देवयानी राणा, अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त त्यही हो होइन। ठ्याक्कै पछिल्लो तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको समयमा पनि ठ्याक्कै त्यही प्रक्रिया दोहोरियो राणाको, एकलास राणा, देवयानी राणा। भनेपछि राणासँग तपाईँको सम्बन्ध विच्छेद गर्न नसक्नु नै नेपालमा शाह राजतन्त्रको आन्तरिक रूपमा पछिल्लो अन्त्य हो। अब यसका निमित्त बाह्य इन्ट्रेस्ट होला, रको इन्ट्रेस्ट भयो, सिआइएको इन्ट्रेस्ट भयो, त्यो एउटा कुरा हो। सेनामा पनि के भन्दा राणा रह्यो, दरबारमा पनि राणा रह्यो। अब यता कङ्ग्रेसमा पनि के भन्दा सिक्लास राणा रह्यो होइन। हामीले बाह्य कुरा मात्र गर्छ, जस्तो हाम्रा साथीहरूले बाह्य कुरा मात्र गर्नुहुन्छ कि इन्टरनल कुरा उहाँहरूले गर्नुहुन्न। उहाँहरूले इन्टरनल कुरा किन गर्नुहुन्न भन्दा उहाँहरू पनि ठोकिएर त्यहीँ जानुहुन्छ होइन। मुख्य समस्या इन्टरनल हुन्छ क्या। तपाईँले छिमेकीलाई बढी दोष दिनुभन्दा पनि तपाईँले आफ्नो घर पहिला, आफ्नो घरभित्र दुश्मनलाई पस्न नदिने हो। तपाईँको घर परिवार होइन, राज्य सत्ता चलाउने संरचनामा दुश्मनलाई पस्न नदिने हो पहिलो होइन। जस्तो अहिले तपाईँको चाहिँ के भन्दा विदेशी हस्तक्षेप कहीँबाट आउँछ भने त यहीँकै पात्र प्रयोग गरेर आउँछ नि त होइन। अब विदेशी हस्तक्षेप भनेको अथवा प्लेन जस्तो मादुरोलाई नियन्त्रण गर्न तपाईँको प्लेन उडेर आए जस्तो त होइन। नेपालमा त यहीँकै पात्र प्रयोग भएका छन्। त्यो कोत पर्वमा भन्नुहोस्, त्यो भण्डारखाल पर्वमा भन्नुहोस्, त्यो दरबार हत्याकाण्डमा भन्नुहोस्, त्यो माओवादी सीमापार आतङ्कवाद चलाउने कुरामा भन्नुहोस्, है। त्यसले यो अहिलेको जग होइन, यो कोत पर्व पछिको जग हो। त्यसकारण चिनियाहरू तपाईँको के भन्दा उनीहरू हरेक चिजलाई नाफा घाटाभित्र हेर्ने। यो न माओ सेतुङको चिनिया न लिउसाओचीकालीन चिनिया, बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भनेको छ, ठ्याक्क ढोकेर बसेको छ। यो अहिले पनि यो चिनिया टोली ढोक्न आएको हो क्या। यसले भेट्ने भनेको त्यही अमेरिकनका मान्छे भेट्ने, अरू केही पनि होइन। त्यसकारण अब यो जवाफ यो टोलीले दियो अहिलेको सरकारले होइन। जस्तो यो जोड र कोणबाट पनि के भन्दा हेर्नुपर्ने हुन्छ। मैले भने यो अब अहिले हटाउने निर्णय गर्दै गरेका भूमि सुधार मन्त्री स्वयं युवराज सङ्ग्रौलासँग आबद्ध हुन्, उनीहरूको कलेजमा आबद्ध भएका व्यक्ति हुन्, सम्भवतः उहाँहरूकै कोटाबाट गएको पनि हुनसक्छ पर्दाभित्रबाट होइन। एउटा बारबारा फाउन्डेसनको संस्थापक छ बुधबारे साप्ताहिक, त्यो जङ्गी अड्डाको दरबार हत्याकाण्ड गराउने सेन्टरसँग जोडिएको छ। त्यो त विवेक शाहले नै सदीप शाहसँग सम्बन्ध भएको भनेर पुस्तकमै लेखेको छ। आवरण उसको वामपन्थी छ। हेर्नुहोस्, अब दरबार हत्याकाण्डमा संलग्नसँग जोडिएको पत्रकार भनेको मदन भण्डारी हत्याकाण्डसँग पनि जोडिएको होला। अनि मदन भण्डारीका फोटा मात्रै फालेर त हुँदैन, तस्बिर फाल्न त छुट छ भने चिनियाहरूले बोक्ने त यही हो। त्यसले यो सम्भवतः अब दक्षिणको कस्तो हो भने त्यो हिटलरले भनेको छ यो त तल्लो स्तरको होइन। अब यो परिणाम त उसले भोग्दैछ, किनभने अस्ति जनकपुरबाट जो दिए नि म्यासेज, त्यो म्यासेज त उत्तर प्रदेश, युपी र बिहारलाई दिएको म्यासेज हो। तर ऊ कहाँ मक्ख छ भन्दा नेपालमा तपाईँको चीन विरोधी गतिविधि बढ्यो भनेर दक्षिणको कालो अङ्ग्रेज चाहिँ के भन्दा मक्ख छ होइन। त्यसै त्यो हिटलरले संसारको सबभन्दा तल्लो स्तरको जाति भनेर सुभाष चन्द्र बोससँग भने होइन क्या। अनि तिमीहरू भनेको संसारको सबभन्दा तल्लो स्तरको जाति हो, 1000 वर्ष दास बनेका छौ। स्वतन्त्रताको लडाइँ लड्न त रगत पो शुद्धता चाहिन्छ, तिमीहरूको त रगतै शुद्ध छैन।
यो विकास मुखर्जी र जेपी सिंहको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकमा। त्यसकारण यो संसारको सबैभन्दा तल्लो स्तरको जाति हो त्यो बिहारी चिन्तन बोकेको छिमेकी दक्षिण होइन। उसले बङ्गलादेशमा उसले हानिसक्यो, तर उसले त्यो चेत खाएको छैन कि अब ऊ यहाँ कहाँ मक्ख छ भन्दा यो ठिकै छ नि त, किन दलाइलामा त उसैकोमा छन् होइन। भनेपछि यो छ है। अब जस्तो शीतयुद्ध कालमा नेपालमा रहेको पूर्वी जर्मनी पछि 1991मा सोभियत सङ्घ विघटन भयो, पछि जर्मनी एकीकरण भयो। जस्तो उत्तर कोरिया र दक्षिण कोरिया जस्तो त्यति बेला पूर्वी जर्मन र पश्चिम जर्मन थियो, पछि त एकीकरण थियो। पूर्वी जर्मनमा कम्युनिस्ट शासन थियो, पश्चिम जर्मनमा थिएन। 91मा सोभियत सङ्घ विघटन भयो, त्यो सोभियत सङ्घको प्रभाव रहेको क्षेत्र भएको हुनाले सोभियत सङ्घको विघटन सँगसँगै दुवै जर्मनी एकीकरण भयो। त्यति बेला नेपालमा पूर्वी जर्मनीको राजदूतावास थियो र त्यति बेला सोभियत सङ्घ र पूर्वी जर्मनी बीच उक्त दूतावासबाटै औपचारिक संवाद र सूचना आदान प्रदान हुने गर्थ्यो। र त्यो समयमा सिआइएले नेपालको पूर्वी जर्मनी दूतावासमा एउटा अपरेसन नै गरेर उसले जब हङकङ चीनलाई हस्तान्तरण भयो त्यसपछि नेपालमा उसले आफ्नो गतिविधि हत्तै बढाएको थियो होइन। हङकङ हस्तान्तरण चीनमा बेलायतले चीनलाई गरिसकेपछि उसले नेपालमा आफ्नो गतिविधि हत्तै बढाएको थियो। अब अहिले के छ भन्दा ताइवान चीनले एकीकरण गर्दैछ, त्यसकारण गतिविधि उसले हत्तै बढाएको छ क्या नेपालमा। किनभने अब ताइवान चीनले एकीकरण गर्दैछ भन्ने कुरा त अमेरिकाले पनि बुझेको छ, त्यो हामीले धान्न सकिन्न भन्ने कुरा त उनीहरूले बुझेका छन् नि। बाहिर जतिसुकै अब चर्को व्याख्या गरिए पनि ठुला कुरा गरे पनि वास्तविकता त उनीहरूले बुझेका छन्। र अब यति बेला के छ भन्दा चीन र भारत बिचको जो आर्थिक गतिविधि छ त्यसलाई केन्द्रित गरेर पनि उसले नेपालमा आफ्नो उपस्थितिलाई चिनियाहरूले चीन केन्द्रित भारत केन्द्रित रहेर पश्चिमाहरूले आफ्नो उपस्थितिलाई के भन्दा उनीहरूले चाहिँ नि बढाउँदै लगेका छन् होइन। जस्तो नेपालको फेरि अवस्था कस्तो छ भन्दा कमजोर आर्थिक अवस्था, अव्यवस्थित सीमा, नेपालको नाजुक सुरक्षा संयन्त्रका कारण उनीहरूलाई एकदम सहज छ है। र उसले त्यो सहजताका कारण पनि जस्तो इस्लामिक कन्ट्रीहरूमा के छ भन्दा यति खुल्ला छैन कि नेपालमा जस्तो पाकिस्तानकै अब त्यत्रो सम्बन्ध छ त्यहाँको सिआइएसँग, त्यो अहिलेदेखि होइन, त्यो त शीतयुद्ध कालदेखि नै छ होइन। जस्तो बङ्गलादेशमै भन्नु सत्ता नै पलट गर्यो, तर त्यहाँको के छ भन्दाखेरि कमसेकम उनीहरूको आफ्नो संयन्त्र तपाईँको चाहिँ अलि स्ट्रङ छ। तर हामी कहाँको के छ भने संयन्त्र चाहिँ कमजोर छ है। त्यसले जस्तो त्यो त देखिन्छ नि सन् 2003मा आजभन्दा करिब 23 वर्ष पहिला एउटा उनीहरूले प्रतिवेदनै सार्वजनिक गरेका छन्, ग्लोबल प्याटर्न अफ टेररिजम भन्ने। त्यो प्रतिवेदन त्यो 28 वर्ष सिआइएमा काम गरेका अमेरिकाको प्रति आतङ्कवादी इकाइका संयोजक कोफर ब्ल्याकले तयार पारेको त्यो प्रतिवेदन हो सन् 2003 को। त्यसमा जो अमेरिकी दूतावासमा कूटनीतिज्ञको आवरणमा रहेका सिआइएका जासुसले उनले जस्तो आरएसएसले यहाँ प्रोपागन्डा गर्छ नि, त्यसैले यो मैले तपाईँलाई यो रामप्रताप सिंहसँग किन जोडेको भने यो ठ्याक्कै सन् 2003 को यो ग्लोबल प्याटर्न अफ टेररिजम जो 28 वर्ष सिआइएमा काम गरेका अमेरिकाको प्रति आतङ्कवादी एकाइका संयोजक कोफर ब्ल्याकले तयार पारेको प्रतिवेदन छ, त्यो सिआइएको त्यसको जगमा यो जस्तो रामप्रताप सिंहहरू बोलिरहेका छन्। किनभने यहाँ रोहिङ्गा कहाँबाट भित्रिएको छ? भारतबाट भित्रिएको छ, त्यो कुरा ऊ बोल्दैन होइन। जस्तो यस्तै प्रतिवेदन सिआइएले जारी गरेको थियो। उसले तपाईँको चाहिँ जारी गरेको के थियो भने नेपालमा लस्कर ए तैयबा, जैश ए मोहम्मद, हरकत उल मुजाहिदिन, हिजबुल मुजाहिदिन यस्ता सङ्गठनको प्रभाव बढेको भनेर। जस्तो अहिले तपाईँको रोहिङ्गा रोहिङ्गा भनिरहेको छ नि रामप्रताप सिंहहरूले, यो यही हो। यसमा के छ भन्दा यसमा दुईटा छ। यसमा एउटा अब इन्ट्रेस्ट अमेरिकनहरूको यो साम्प्रदायिक भड्काव गराएर आफ्नो सैन्य बेस राख्ने, इन्डियनहरूको आफ्नो सेना ल्याएर नेपाललाई भुटानीकरण गर्ने, यो दुईटा बीच अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। यो उत्तरी छिमेकीको बेखुफीका कारण यो सिधा सिधा। र यो जस्तो अहिले यो रामप्रताप सिंहहरू जो यो जस्तो र यो आरएसएसका मान्छेहरू जो क्रियाशील छन् नि यहाँ, यस मिसनमा क्रियाशील छन् र प्रत्येक मठ मन्दिर यहाँको संस्कृत विश्वविद्यालयमा सबै आरएसएसका जासुसहरू फिट गरिएको छ। त्यो अन्तर सम्बन्धित छ क्या। जस्तो नेपालमा के भन्दा पश्चिमाको बढ्दो चलखेल त माओवादीको 10 वर्षको सीमापार आतङ्कवाद पनि हो, त्यो भारत मार्फतै चलाइयो होइन। जस्तो त्यो माओवादीको सीमापार आतङ्कवाद चलाउनेमा त भारतको सेना छ, भारतको रक्षा मन्त्रालय संलग्न हुनु भनेको सेना होइन। जब रक्षा मन्त्रीले माओवादी सीमापार आतङ्ककारीलाई हामीले हतियार दिएका हौँ भनेर अल जजिरालाई अन्तर्वार्ता दिन्छ भने भारतको सेना यसमा संलग्न भएको हो कि होइन? त्यो त अहिले गएको अन्तर्वार्ता त होइन नि त। जर्ज फर्नान्डिजको अन्तर्वार्ता भनेको त रक्षा मन्त्रीको अन्तर्वार्ता हो, त्यो सामान्य व्यक्तिको अन्तर्वार्ता त होइन। रक्षा मन्त्रालय भनेको त्यहाँको सेनासँग जोडिएको हुन्छ संसारको। भनेपछि त्यो त भारतीय सेनाको पनि त धारणा हो। भने भारतीय सेनाले पनि नेपालमा के भन्दा माओवादी सीमापार आतङ्कवाद चलाएको रहेछ। त्यसपछि माओवादी देखाउने र आफ्नो उपस्थिति बढाउने ठ्याक्कै रले पनि त्यही गर्यो, सिआइएले पनि त्यही गर्यो। अहिले जो आरपी सिंह मार्काको यहाँ हिन्दू र तपाईँको जुन के भन्दा राजाको ब्यानरमा जो देखिएका छन् ठ्याक्कै त्यही हो। जस्तो यो तपाईँको जुन के भन्दा हिन्दू स्वयंसेवक सङ्घ लगायत राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका यहाँका पहेँलो कात्रो भिरेका संस्थाहरूले गर्ने नै यही हो। त्यसकारण यिनीहरू जस्तो यिनीहरू त हामीसँग खुसी हुनुपर्ने, हामी त एकीकरणको लिगेसीलाई व्यवस्थापन भनिरहेछौँ होइन, नेपालको लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको भनिरहेछौँ। तर किन हामीमाथि आक्रामक छन् भन्दा हामीले यिनको यो भण्डाफोर गरिदिएको हुनाले यिनीहरू आक्रामक छन् है। त्यसैले अब माओवादी हिंसाकालमा त नेपालमा तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेल र तत्कालीन अमेरिकी राजदूत माइकल ई मालिनोस्की र जेम्स एफ मोरियाटी उनीहरू सबै सेनाका के भन्दा अखडाहरूमा चाहिँ उनीहरू पुगेका थिए माओवादी हिंसाकालमा। भनिसकेपछि यो त्यसरी मैले जहिले पनि भने नि, जबसम्म चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स तोड्न सक्दैन यो तबसम्म के भन्दा यहाँ परिणाम यो यस्तै हुन्छ, ढुकेर उसले केही पनि हुनेवाला छैन। जस्तो माओवादी हिंसाकालमा एउटा समाचार सुधीर शर्माले सार्वजनिक गरेका थिए, त्यो नेपाल पाक्षिकमा उनले सिआइएले नेपाली भूमिमा गरेको चलखेलको एउटा पर्दाफास गरेका थिए। जासुसी अखडा शीर्षक समाचारमा उनले त्यो नेपाल साप्ताहिक 59 मङ्सिर 16 देखि 29 को अङ्कमा लेखेका थिए। त्यसमा उनले अमेरिकी दूतावासको स्पेसल सेक्युरिटी युनिट एसएसयुले माओवादी सहित विरोधी समूहहरूको गुप्तचर गर्थ्यो र एसएसयु अन्तर्गत करिब 50 जना अन्डर कभर अपरेटरहरू राजधानी वरिपरि छरिएका छन् र एसएसयुको मात्र 3वटा एकाइ छन्, surveillance detection unit SDU, security investigation unit, close protection unit र ती सबै नेपाली हाकिम चाहिँ senior security investigator Sukumar Basu हुन् र जो 3 वर्ष अघिसम्म नेपाल प्रहरीका निरीक्षक थिए। भनेपछि नेपालको यो सुधीर शर्माले यो 2059 मङ्सिर त्यति बेला पाक्षिक निस्किन्थ्यो, उनले त्यसमा सार्वजनिक गरेको यो रिपोर्ट हो। जस्तो उनले अर्को पनि त्यसमा लेखेका थिए, जस्तो महाराजगञ्जको निर्मल निवास पछाडि एउटा सुनसान घरमा बासुको नेतृत्वमा रहेको अमेरिका अखाडा छ, कुनै साइनबोर्ड नभएको तर छतमा लामा लामा एन्टेना र एरियल जडान गरेको सो घरबाट वाकीटकी रेडियो सम्पर्कदेखि टेलिफोन टेपिङसँगको काम हुने सूत्र उल्लेख गर्छ।
भनिसकेपछि यो गतिविधिदेखि यहाँको सुरक्षा निकाय जानकारी छैन भन्ने कुरा त होइन, होइन? किन भन्दा यहाँको सुरक्षा निकायभित्रै त्यो प्रवेश गरेको छ। जस्तो दरबार हत्याकाण्डपछि सन् 2002 को मन्थ रिभ्यूमा उसले लेख्यो नि, नेपालको दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको। जबसम्म त्यो तोड्न सक्दैन चिनियाहरूले, अब यो अवस्था मलाई लाग्छ यो हल चाहिँ हुँदैन। यसो ढुक्यो, अब चुनाव हुन लाग्यो, कुन पार्टीको कसलाई पक्राउँदा हुन्छ, कति पैसा दिँदा हुन्छ, कति सस्तो छ, त्यसको भाउ पनि कस्तो छ। अब सस्तो महँगो होइन, अब कसैको 1 करोड होला, कसैको 2 करोड होला, कसैको 50 लाख होला, त्यसको भाउ अनुसार मूल्य अनुसार किनेर समस्या समाधान हुन्छ भन्ने कुरा लाग्दैन। त्यसले यो देख्दा सामान्य हो, किन भन्दा यो जो अहिले हटाउन थालियो यो रणबहादुर शाहदेखिको परम्परा हो, होइन? र यो नेपालको परम्परामाथिको आक्रमण पनि हो। अनि त्यसले यसलाई हेर्दा यो जोड कोणबाट पनि हेर्नुपर्ने हुन्छ है। अब हामीले त के हो भन्दाखेरि त्यहाँ भिड छ है भन्ने हो, भिडबाट पल्टन जानेलाई हामीले राम राम भन्नुको कुनै पनि विकल्प छैन, होइन? र जबसम्म त्यसले अहिलेको चिन्ता तपाईँको चाहिँ के भन्दा भू राजनीतिक दृष्टिकोणबाट यो चिन्ता के हो भने, जस्तो भन्छ नि यहाँ पुष्पलालका त्यो रहेका जासुसहरू यहाँ समस्या छैन भन्छन्, अनि किन ब्यानर कम्युनिस्ट छ, काम गरेको छ रहको, उसले कहाँबाट समस्या देख्छ भने यो मिसनमा र सिआइए एकै ठाउँ छ, होइन? त्यसले यो नेपालमा चीन र भारत एक ठाउँमा भनेर हल्ला फैलाउने पनि त्यही तत्त्व हो। यहाँ जो राजावादी आवरणको एउटा तत्त्व छ त्यो त्यही तत्त्व हो। त्यो राजा र घेरा फरक हो क्या, घेरा फरक भएर त राजा मारिनु पऱ्यो त्यहाँ, होइन? यो गणतन्त्र सणतन्त्र यो कसैले ल्यायो भने गणतन्त्र त के भन्दा सेनाले ल्यायो, त्यहाँ वरिपरिको मण्डली गिरोहले ल्यायो, होइन? त्यसपछि यो तत्त्व, त्यसैले हामीले जहिले पनि भनौँ नि यो तत्त्वदेखि एकदम सावधान रहनुपर्छ भन्ने कुरा चाहिँ यो हो है। त्यसले यो विषयलाई चिनियाहरूले सेनाभित्रको स्पेसल टास्क फोर्स, अमेरिकी स्पेसल टास्क फोर्स नतोड्दासम्म कुनै परिणाम उनीहरूले हात लगाउने छैनन्, होइन? त्यसले यो कास्टिङ हो, अझ योभन्दा भयानक परिस्थितिहरू आउन सक्छ। अब त्यो सम्बन्धित पक्षले त भोग्नुपर्छ, किनभने विष रोपेर अमृत त फल्दैन। सधैँ सिआइएका मान्छे तपाईँको जुन के भन्दा चिनिया दूतावासमा राखेर उनीहरूका मान्छेहरूलाई लगेर यसो दुई चार साग भात खुवाउँदैमा यहाँको समस्या हल हुने कुरा त होइन यो, होइन? यो त के भन्दा राजा नै तपाईँको चाहिँ सिद्धिएको देश हो, दुईटा सैन्य गणभित्र राजा वीरेन्द्र नै मारिएको देश हो, होइन? र अब तपाईँको चाहिँ के भन्दा मदन भण्डारी मार्ने गिरिजाप्रसादकी छोरीलाई पैसा दिएर बोक्ने चिनिया, र अब त्यसरी बोकेर चल्दैन। यो प्रश्न हो, यो सुन तस्करी गराउने, यो रक्तचन्दन तस्करी गराउने, यिनीहरू मिलेर गराउने, किनभने त्यसमा पैसा दिनु पऱ्यो नि त, त्यही तस्करीबाट आएको दिए भयो अनि आफ्नो काम गराउने सस्तोमा। त्यसरी अब चल्ला जस्तो चाहिँ देखिँदैन। यो घटनाले त्यतातर्फ सङ्केत गर्छ। धन्यवाद।